रविजीले भन्छ यो त हाम्रो मान्छे होइन। एउटा मान्छे म एउटा फोटो देखाउँछु, ल यो हिजो समातिएको मान्छे हो, ल यो फोटो तपाईँहरू हेर्नुहोस्। ठ्याक्कै रवि लामिछानेसँग उसको चाहिँ के छ भने राष्ट्रिय स्वतन्त्र पार्टीको ब्यानर छ। रवि लामिछाने जो अभियुक्तको रूपमा यो अदालतमा उपस्थित हुनुभएको छ, उहाँमा अलिकति पनि नैतिकता छ भने पहिलो कुरा उहाँले के गर्नु पर्यो भने आफ्ना जो समर्थकहरू छन् तिनीहरूलाई रोक्नु पर्यो, भन्नु पर्यो घृणास्पद शब्दहरू, अश्लील शब्दहरूको यो गाली गलोचको चाहिँ बन्द गर। तपाईँ निर्दोष हुनुहुन्छ भने ठिक छ, अदालतमा आफ्नो तर्क राख, प्रमाण राख, आफ्नो कानुन व्यवसायद्वारा त्यसलाई प्रतिरक्षा गर। विचार प्रकट गर्न सक्नुहुन्न, ठाडै चाहिँ के छ भने मार्ने धम्की दिनुहुन्छ। तपाईँले फेसबुकमा हेर्नुहोस्, सामाजिक सञ्जालमा एउटा पनि शब्द झुकिएर यदि रवि लामिछानेको बारेमा झुकिएर पनि कसैले आलोचना गर्यो भने त्यो महिलामाथि यति अश्लील शब्दमा गाली गलोच गराइन्छ। त्यति मात्र होइन, यो कसले हो महिनौसम्म पोखरामा चाहिँ आन्दोलन गराउनु हो, मान्छे उफार्नुभयो देशभरिबाट। यो एउटा व्यक्तिको कुरा होइन, मास स्केलमा चिटिङ भएको छ, ठगी भएको छ। अब एउटै कुरा के हो भने म दिनेश त्रिपाठी भनेको म केही पनि होइन, म एउटा सामान्य व्यक्ति हुँ, सामान्य नागरिक हुँ। यदि मेरो कुनै व्यक्तिगत रिस इबीका कारणले यदि कसैले मलाई आक्रमण गरेको भए यो कुनै ठुलो कुरा नहुन सक्थ्यो। यद्यपि एउटा सभ्य समाजमा कोही पनि हिंसाको शिकार, आक्रमणको शिकार कोही हुनु हुँदैन। तर यो कुनै व्यक्तिगत कारणले भएको हिंसा होइन। यदि व्यक्तिगत कारणले भएको भए, व्यक्तिगत रिसिबीको कसैसँग भएको झै झगडाको कारणले भएको भए यो चाहिँ यत्रो ठुलो मामिला पनि हुँदैन थियो होला। त्यो ल एन्ड अर्डरको एउटा इस्यु बन्थ्यो, त्यसको चाहिँ के छ भने त्यसको छानबिन हुन्थ्यो। तर त्यो चाहिँ एउटा इन्डिभिजुअलाइज, पर्सनलाइज, एउटा चाहिँ लोकलाइज घटना हुन्थ्यो। तर अब यो के हो भने मैले चाहिँ किन यसमा मौन बस्नु उचित देखिनँ र यसमा चाहिँ मलाई पहिले त म सबै मित्रहरूलाई कि मैले सोचेको पनि थिएन कि यति ठुलो सङ्ख्यामा मित्रहरूले, सङ्घ संस्थाहरूले, बार एसोसिएसनले, सबै जति पनि यो सिभिल सोसाइटीका व्यक्तिहरूले यति ठुलो सङ्ख्यामा देशमा रहनुभएको, विदेशमा रहनुभएको मित्रहरूले जुन चासो र सरोकार देखाउनु भएको छ त्यसका प्रति म अनुग्रहित छु। र वास्तवमा के छ भने यो मेरो मात्रै व्यक्तिगत मामिला होइन। यो मामिला के हो भने यो मैले एउटा आफ्नो कर्तव्य निर्वाहको सिलसिलामा, किनभने अदालतमा के हुन्छ भने दुइटै पक्षको बहस नभइकन न्याय सम्पादनको प्रक्रिया चाहिँ अगाडि बढ्दैन, मुद्दामा फैसलै गर्न मिल्दैन। दुइटै पक्षको बहस न्यायाधीशले सुन्नुपर्ने हुन्छ। र के हो भने अभियुक्तले, प्रतिवादीले जसरी आफ्नो वकिल राख्न सक्छ त्यसै गरी इन्द्रजी प्लिज अलिक डिट्र्याक्ट हुन्छ, जसरी चाहिँ प्रतिवादीले आफ्नो कानुन व्यवसायी नियुक्त गर्न सक्छ, राख्न सक्छ, हामीले केही पनि भनेका छैनौँ। 15 जना राख्नुहुन्छ, 20 जना राख्नुहुन्छ, जतिजना राख्नुहोस्। तर के छ भने लेभल प्लेइङ फिल्ड, समानताको हक, जो चाहिँ जाहेरवाला छ, उजुरकर्ता छ, मुद्दाको अर्को पक्ष छ, त्यसले पनि आफ्नो कानुन व्यवसायी मार्फत आफ्नो प्रतिनिधित्वको अधिकार छ। एउटा चाहिँ पीडितले आफ्नो कुरा आफै त्यहाँ चाहिँ प्रस्तुत गर्न सक्दैन, त्यो कानुनी दलिलले प्रस्तुत गर्न सक्दैन। त्यसकारण उसले के गर्छ भने आफ्नो पक्षमा कानुन व्यवसायी उसले कानुन व्यवसाय मार्फत उसले आफ्नो कुरा प्रस्तुत गर्न लगाउँछ। यो एउटा हरेक लोकतान्त्रिक समाजको, सभ्य समाजमा यही नै हुन्छ। र न्यायाधीशले दुइटैको कुरा सुनेर एउटा चाहिँ न्यायिक निष्कर्षमा पुग्दछ। अब उहाँले के गर्नु भने पहिलो कुरा त हिंसापूर्ण अभिव्यक्ति उहाँका चाहिँ मैले देखेको छु, उहाँका केन्द्रीय सदस्यहरूले उहाँहरूको चाहिँ अभिव्यक्ति एकदमै हिंसात्मक अभिव्यक्तिहरू आएको छ। मैले उहाँहरूलाई यति मात्र होइन, यति उहाँहरूले चाहिँ हिंसात्मक अभिव्यक्ति गर्नुभयो, गाली गलोचको वर्षा गर्नुभयो कि मैले पोखराको जिल्ला अदालतमा बहस गर्दाखेरि पनि मैले अदालतमै भन्ने स्थिति आयो। मैले भने श्रीमान, यदि रवि लामिछाने जो अभियुक्तको रूपमा यो अदालतमा उपस्थित हुनुभएको छ, उहाँमा अलिकति पनि नैतिकता छ भने पहिलो कुरा उहाँले के गर्नु पर्यो भने आफ्ना जो समर्थकहरू छन् तिनीहरूलाई रोक्नु पर्यो, भन्नु पर्यो कि यो चाहिँ घृणास्पद शब्दहरू, अश्लील शब्दहरूको यो गाली गलोचको चाहिँ बन्द गर। मलाई किनभने ज्यान मार्ने धम्कीहरू सामाजिक सञ्जालमा आइरहेको थियो।
मैले भने उहाँले पहिला आफ्नो समर्थकहरूलाई भन्नु पर्यो, आफ्ना कार्यकर्ताहरूलाई भन्नु पर्यो, आफ्ना केन्द्रीय सदस्यलाई भन्नु पर्यो कि यस किसिमको अभिव्यक्तिलाई बन्द गर। यो के हो भने तपाईँ निर्दोष हुनुहुन्छ भने ठिक छ, अदालतमा आफ्नो तर्क राख, प्रमाण राख, आफ्नो कानुन व्यवसायद्वारा त्यसलाई प्रतिरक्षा गर, त्यसमा हामीले के भन्ने कुरै हुँदैन। र वैचारिक रूपमा पनि आफ्नो पार्टीको नीति कार्यक्रमको चाहिँ के छ भने प्रचार प्रसार गर, वैचारिक तर्क गर। तर के छ भने तर उहाँहरूमा चाहिँ के छ भने यत्रो बौद्धिक दरिद्रता छ, मेन्टल ब्याङ्क्रप्सी छ, वैचारिक रूपमा दिवालियापन छ कि उहाँहरूका समर्थकहरू, उहाँका कार्यकर्ताहरू, उहाँका केन्द्रीय सदस्यका व्यक्तिहरू, उहाँका चाहिँ नेतृत्व पङ्क्तिमा रहेका व्यक्तिहरू तर्क गर्न सक्नुहुन्न, विचार प्रकट गर्न सक्नुहुन्न, ठाडै चाहिँ के छ भने मार्ने धम्की दिनुहुन्छ। तपाईँले फेसबुकमा हेर्नुहोस्, ठाडै चाहिँ मार्ने धम्की दिनुहुन्छ, ठाडै चाहिँ के छ भने गाली गलोच गर्नुहुन्छ। यो भनेको चाहिँ के छ भने मानसिक दिवालियापनको, यो चाहिँ के हो भने उहाँ मानसिक रूपमा एउटा चाहिँ साइकोपाथ भन्छ, मानसिक रूपमा रुग्ण भइसक्नु भएको छ। उहाँको सारा समाजलाई उहाँले बिरामी बनाउनु भएको छ। नेपाली समाजको भ्यालु सिस्टममाथि यो एट्याक भएको छ कि कुनै मैले कति महिलाहरूलाई देखेको छु सामाजिक सञ्जालमा एउटा पनि शब्द झुकिएर यदि रवि लामिछानेको बारेमा झुकिएर पनि कसैले आलोचना गर्यो भने त्यो महिलामाथि यति अश्लील शब्दमा गाली गलोच गराइन्छ कि उसले चाहिँ आफ्नो एकाउन्टै डिलिट गरेर हिँडेको मैले देखेको छु। कतिले मलाई आएर गुनासो गरेका छन्। अस्ति भर्खरै मलाई एकजना महिलाले गुनासो गर्नुभयो, दाइ म त जिउँदै मरेसरह छु, मलाई यिनीहरूले यति ज्यादा अश्लील शब्दमा चाहिँ के छ भने गाली गलोच गरे, मैले त उनको नीतिको कुराहरूको अलिकति खण्डन मात्रै गरेको थिएँ, सामान्य एउटा चर्चा गरेको थिएँ, यो कुरा त मैले त्यहीँ भनेको थिएँ। र पोखरामा के छ, र मैले पनि जहाँ पनि अलिकति इन्टरभ्यूहरूमा कहीँ बोल्ने बित्तिकै तल चाहिँ के छ भने हजारौँको सङ्ख्यामा चाहिँ के छ भने गाली गर्न लगाइन्थ्यो प्रायोजित रूपमा। र रवि लामिछानेको चाहिँ के छ भने उहाँले सहकारीको पैसा अपचलन गरेर साइबर सेना गठन गर्नुभएको छ। त्यति मात्र होइन, यो कसले हो, महिनौसम्म पोखरामा चाहिँ आन्दोलन गराउनु हो, मान्छे उफार्नुभयो देशभरिबाट, कहाँबाट त्यत्रो पैसा आयो? यहाँ पनि यत्रा मान्छे चाहिँ उहाँले जम्मा गर्नुभएको थियो र उहाँको आइतबार उहाँ उपस्थित हुनुभयो, 3 दिनसम्म नारा लगाइयो। अदालत चाहिँ के छ भने अदालतलाई प्रभावित गर्ने काम भइरहेको थियो र एउटा चाहिँ कानुन व्यवसायी बहस गरेर लोकतन्त्र भनेको ट्रुथ भनेको नन भोइलेन्ट ट्रुथ हुन्छ। यदि तपाईँ सत्यलाई पनि भोइलेन्सको सहारा लिनु पर्यो भने त्यो ट्रुथ होइन। ट्रुथ चाहिँ के छ भने सत्य एक्लै बाँच्न सक्छ, उसलाई हिंसाको चाहिँ जरुरत पर्दैन, उसलाई दबाब दिनु पर्दैन, गाली गलौज गर्नु पर्दैन। तर मैले त के भनेको थिएँ भने अब गाली गलौज धेरै गरे, मलाई धेरै साथीहरूले भन्नु तपाईँले साइबर क्राइममा उजुरी दिनुहोस्, तपाईँले मार्ने धम्की दियो उजुरी दिनुहोस्। त सुरुमा मैले त्यसलाई के भन्यो भने हेर्नुहोस् यस्तो छ, म चाहिँ जहाँ जन्मेँ सौभाग्यवश त्यो चाहिँ के छ भने बुद्ध र गौतम बुद्ध र म एउटै वडामा जन्मियौँ, खालि कालखण्ड फरक छ। उहाँ 2500 वर्ष अगाडि जन्मिनु, म त्यसपछि जन्मेँ। वडा नम्बर एउटै हो, वडा नम्बर 10 लुम्बिनी सांस्कृतिक नगरपालिका। मेरो गाउँ, मेरो जहाँ जन्म भयो उहाँको जन्म चाहिँ 2 किलोमिटर मात्रै टाढा छ। त मैले बुद्धको शिक्षाबाट ग्रहण गरेको छु। बुद्धको एउटा घटना छ, म तपाईँलाई भन्छु। बुद्ध एउटा गाउँमा जानुभयो त सारा ती गाउँलेहरू जम्मै बुद्धको विरोधी थिए। सबैले आएर चाहिँ के छ भने बुद्धलाई एकदमै गाली गलोच गर्न थाले, अश्लील शब्दमा गाली गलोच गर्न थाले। बुद्धले चाहिँ केही पनि जवाब दिनु भएन। उहाँलाई चाहिँ आक्रमण पनि गर्न खोजे, गाली गलोच गर्न खोजे, गाली गलोच गरेको गरे गरे, अब कुटी त हालेन तर गाली गलोच गरे। तर बुद्धले चाहिँ केही जवाब दिनु भएन, झन् शान्त भएर सुनिरहनुभयो। त्यसपछि उनीहरू झन् आक्रोशित हुन्थे, झन् बुद्ध केही पनि बोल्नुहुन्थेन। त्यसपछि उनीहरूलाई रिस उठेछ, यो कसो मान्छे रहेछ यो, यत्रो गाली गलोच गर्दा पनि केही रियाक्ट गर्दैन, त किन तपाईँले हामीले यत्रो गाली गलोच गर्दाखेरि तपाईँ केही बोल्नुहुन्न, किन रियाक्ट गर्नुहुन्न? त बुद्धले के भन्नुभयो भने हेर्नुहोस्, मसँग तपाईँहरू जस्तो गाली गलोच छैन, तपाईँहरूसँग जे कुरा छ त्यो मात्रै तपाईँले अरूलाई दिन सक्नुहुन्छ, जुन कुरा तपाईँसँग छैन त्यो कुरो अरूलाई दिन सक्नुहुन्न। त्यसकारण तपाईँहरूसँग त्यो गाली गलोच छ, हिंसाको भाषा छ, त्यो मलाई दिन खोज्नुभयो। तर एउटै कुरा के छ भने तपाईँले आफ्नो, जस्तो तपाईँसँग यो क्यामेरा छ, तपाईँले आफूले आफ्नो क्यामेरा मलाई दिन खोज्नुभयो, मैले भने होइन, मलाई यो क्यामेरा चाहिएन, तपाईँ पत्रकार हो, तपाईँ नै यो क्यामेरा राख्नुहोस् भनेपछि त्यो के हुन्छ? क्यामेरा त तपाईँसँगै रहन्छ नि त। मैले त्यसलाई स्वीकार नगरेसम्म त मसँग आएन, मैले स्वीकार गर्नुपर्ने हुन्छ। त्यसकारण तपाईँहरूले गरेको गाली गलौज त्यो चाहिँ मैले स्वीकार गरिनँ, तपाईँलाई नै फिर्ता पठाइदिएँ मैले। त्यसकारण तपाईँसँगै रहन्छ भनेर गौतम बुद्धले भन्नुभयो। त्यसकारण के छ भने म बुद्धको केही शिक्षाहरूलाई मान्छु। त्यसकारण अहिले हाम्रो चरणजीले ठिक भन्नुभयो, तर उहाँले अहिले त के गर्नुभयो भने म माथि मात्रै गाली गलोज गरेको है, हिंसा गरेको है व्यक्तिगत, तर यो के हो भने यो त न्यायिक प्रक्रियामाथिको आक्रमण हो। अब के मेरो प्रतिनिधित्वको मैले जुन त्यहाँ चाहिँ बहस गर्छु, अहिले 3वटा जिल्ला अझै बाँकी छ। उहाँलाई के लाग्दो होला कि यहाँ आक्रमण गरेपछि अर्को 3 जिल्ला जाँदैन होला, तर तपाईँहरू कान खोलेर सुन्नुहोस्, बाँकी यो 3 जिल्लामा पनि म योभन्दा अझ बढी तयारीका साथ, अझै बढी अध्ययनका साथ, अझै बढी प्रभावकारी प्रतिनिधित्व गर्नेछु। जिलस, म अमेरिकामा पढेको, हामीले एउटा के सिकाइन्थ्यो भने कि lawyer has a duty to represent his or her client with full zealousy, zealous representation. त्यसरी चाहिँ एउटा कानुन व्यवसायले आफ्नो पक्षलाई त्यहाँ चाहिँ प्रस्तुत गर्छ। त्यस कारण के छ भने फुल जिलका साथ म चाहिँ आफ्ना क्लाइन्टलाई, पीडितहरूलाई रिप्रेजेन्ट गर्नेछु। त्यो कुरा चाहिँ तपाईँहरू लेखेर राख्नुहोस्। यो चाहिँ यस्ता किसिमको आक्रमणले योभन्दा धेरै आक्रमणहरू चरणजीले भनिहाल्नु, चितवनमा पनि मेरो झन्डै ज्यान गएको। त्यहाँ चाहिँ के छ भने तर त्यहाँ चाहिँ आक्रमणै चाहिँ गर्न पाएनन्, तर आक्रमणको बाहिर नाराबाजी भइरहेको थियो, बाहिर निस्किने स्थिति थिएन। बाइदेवे के छ भने त्यहाँको जुन एसएसपी हुनुहुन्थ्यो हाम्रो भैरवाको हुनुहुन्थ्यो, त उहाँले कताबाट थाहा पाउनुभयो कि म त यहाँ आएको छु, उहाँ फेरि मेरो फ्यामिली फ्रेन्ड हुनुहुँदो रहेछ, मलाई थाहा पनि थिएन कि उहाँ चाहिँ अहिले त्यहाँ हुनुहुन्छ। त उहाँले के गर्नुभयो भने पुरा चाहिँ फोर्स डिप्लोय गर्नुभयो र मलाई चाहिँ लगेर होटलमा सुरक्षित लैजानुभयो। यदि प्रहरी नआएको भए त्यो जसरी मैले अदालतको बाहिरिने क्रममा जसरी म माथि आक्रमण भयो, चितवन पनि हुने थियो, यहाँभन्दा ठुलो भिड थियो त्यहाँ। तर के छ भने आक्रमण हुन पाएन। यहाँ पनि के छ भने प्रहरीले स्लो रियाक्ट गर्यो। यद्यपि म प्रहरीलाई धन्यवाद पनि दिन्छु कि अन्तिममा यदि प्रहरी नपुगेको भए, सुरुमै यदि प्रहरीले हस्तक्षेप गरेको भए यो चाहिँ सुरुमै रोकिन्थ्यो। किनभने सुरुमै के भयो भने मेरो टाई तानियो। तपाईँलाई थाहा छ अमेरिका युरोपमा एउटा मर्डरको मोडालिटी के हुन्छ भने स्ट्राङ्गुलेसन भन्छ। यो टाईको सुर तानेपछि त्यो मान्छेको चाहिँ जस्तो घाँटी तपाईँले निमेट्नुभयो भने के हुन्छ भने स्मार्ट मर्डरहरूले के गर्छन् भने त्यो हात प्रयोग गर्दैनन्। अब अधिकांश मान्छेले टाई लगाएको हुन्छ, त्यो टाईको सुर्कुनी गर्ने बित्तिकै मान्छे चाहिँ स्ट्राङ्गुलेसन घाँटी आँटिएर मर्छ। त्यो चाहिँ के छ भने एउटा मर्डर गर्ने त्यो पनि एउटा मोडल हो। मतलब लको स्टुडेन्ट हो, मलाई त त्यो उनीहरू कसरी अपराध गर्छन्, कसरी अपराधबाट बच्छन् त्यो कुरा पनि अलिअलि अध्ययन गरेको मान्छे हो। त्यो गरियो। त्यसपछि चाहिँ के छ भने अब यहाँ त एकजना बचाउने खोजेको एउटा देखिन्छ एउटा मान्छे बडो, त्यो पनि रवि लामिछानेभन्दा कम चतुर रहेनछ। एकातिर उसले पछाडिबाट सुरुमा हिर्काएर त्यो चाहिँ बिजुलीको खम्बामा चाहिँ के छ भने मलाई गरेको छ, मैले जेन तेन त्यो खम्बालाई छोकेँ। यदि त्यो बिजुलीको खम्बामा मेरो टाउको ठोकिएको भए डाइरेक्ट, त्यो त मैले हातले छेकेँ, डाइरेक्ट टाउको ठोकिन पाएन त्यहाँ। या यदि चाहिँ के छ भने मैले हातले खम्बा नजिक नभएर म लडेर मेरो टाउको चाहिँ त्यहाँ सिमेन्टी थियो, किनभने त्यो डिभाइडर त्यहाँ थियो, त्यो यदि त्यहाँ त्यो डिभाइडरमा मेरो टाउको ठोकिएको भए त्यो पनि बडो गाह्रो थियो। र एउटा कुरा के छ भने पछि अब किनभने मैले त त्यो सुरुमा त मलाई यो घटना त घट्यो, पछि जब मैले त्यसको भिडियोग्राफीहरू हेरेँ अनि मलाई लाग्यो यो त बडो यहाँ त के छ भने यत्रो मान्छेले हान भन्दैछ, ठोक भन्दैछ, यसलाई चाहिँ छोड्नु हुँदैन, आज मार्नै पर्छ भनेर कराइरहेछ। मलाई लाग्छ तिनीहरूको पनि यो क्राइममा पार्टिसिपेसन छ, सक्रिय सहभागिता छ। र म नेपाल प्रहरीलाई आग्रह गर्छु कि ती यसमा चाहिँ धेरै लामो रिसर्च पनि चाहिएन, अनुसन्धान पनि चाहिएन, ती सबै चाहिँ के छ भने भिडियोग्राफीमा कैद छ, सीसीटीभी क्यामेरा छ त्यहाँ, त्यसको सबै एनालिसिस गरेर ती सबै व्यक्तिहरू चाहिँ के छ भने आइडेन्टिफाई हुन सक्छ। र एउटा मान्छेलाई चाहिँ म धन्यवाद दिन्छु, उसले चाहिँ दोहोरो भूमिका गरेन, तर त्यो मान्छे के छ भने कहाँबाट प्रकट भयो थाहा छैन, एकदमै बलियो थियो, अग्लो मान्छे थियो। ऊ चाहिँ साँच्चीकै भन्यो भने by the intervention of God यदि उनी नआएको भए, किनभने जसरी उनले एउटा माउले आफ्नो चल्लालाई छोप्छ त्यसरी नै उनले छोपे र कति मलाई हुने प्रहार उनलाई पनि लाग्यो।
र उनी यति अलिक बलियो थिए, अग्लो धेरै थिए। त्यस कारण एउटा जुन मान्छे समातियो नि सुरुको दिन, त्यसले मलाई पाइपले हान्न खोजेको थियो, पटक पटक पाइपले हान्न खोज्यो, त्यो मान्छेले त्यसलाई छेकेर उ गरिरह्यो। त्यो सुरुको जुन फर्स्टमा जुन मान्छे समातेको त्यो मान्छे हो त्यो। पछि मैले चाहिँ के छ भने मलाई त त्यो कुरो थाहा पनि थिएन। पछि मैले त्यो भिडियो स्लो मोसनमा सबै हेर्दाखेरि त्यो मैले महसुस गरेँ। हेर्नुहोस् कतिसम्म भयो भने अब कसरी उम्किने भन्ने मात्रै हुन्छ नि मान्छेलाई, आखिर जे भए पनि चारैतिरबाट हान हान भन्दैछ, ढकेल्दैछ, भुइँमा लडाइसक्यो, एउटाले झोलै लिएर भागिरहेछ, तर त्यही मान्छेले हो या कसले हो झोला चाहिँ खोस्यो। त्यो टाई तानेको टाई झन्डै गराइसक्थ्यो, तर त्यही मान्छेहरूले के छ भने त्यही मान्छेले जसले चाहिँ त्यो टाई तानेको मलाई बचायो यसरी एकदमै। र यदि के छ भने यो ज्यान मार्ने उद्योगको के हुन्छ भने ज्यान मरेको हुँदैन, तर ज्यान मार्ने सम्मको सबै परिपञ्च गरिएको हुन्छ र by the intervention of third party. जस्तो तपाईँले गोली हान्नुभयो, गोली चाहिँ लागेन भने चाहिँ के छ भने त्यो अमेरिकामा त कस्तो पनि केस छ भने एउटा मान्छेले मार्नको लागि भनेर बन्दुक किनेर राख्यो आफ्नो दराजमा, गोली पनि चलाएको थिएन, तर कोर्टले के भन्यो भने यो चाहिँ एटेम्प्ट अफ मर्डरको क्राइसिस हो, किनभने यसले आफ्नो तर्फबाट बाई the way त्यो दिन त्यो मान्छे आफ्नो घरमा सुतेन, तर उसले चाहिँ के छ भने बन्दुक किनिसकेको थियो, उसले ओछ्यानमा गोली हान्यो। कोर्टले भन्यो हो होइन यो त एटेम्प्ट अफ मर्डरको, म त आक्रमणै भएको थियो नि म। र त्यो पछि म जेन तेन गएर अगाडि गएँ, एकजना महिला कहाँबाट आइन्, उनले मलाई आइडिया के दाइ यो दाजु यो बसमा हजुरले बसमा चढ्नु पर्यो। अनि मलाई पनि लाग्यो हो कुरा त सही हो, बस रोकियो। बसमा चढ्न खोज्दाखेरि के हो भने तिनीहरूले मलाई तानेर चाहिँ के छ भने फेरि लछार पछार गरेर बसमा चढ्न दिएन, त्यो रोके बाटो, बसमा म चढ्न पाइनँ। र त्यसपछि के छ भने जब अब करिब करिब अनि त्यसपछि त्यो मान्छेले केही मान्छेले पाइपले हान्न खोजे केही, अनि त्यसपछि बल्ल प्रहरी चाहिँ ले अब बल्ल थाहा पायो कि के हो। तर जे होस् म चाहिँ अन्तिम म धन्यवादको पात्र फेरि नेपाल प्रहरी नै हो, जो चाहिँ के छ भने अर्को 1-2 मिनट मात्रै ढिलो गरेको भए सायद मलाई त्यो पाइपले प्रहार गरिसक्थ्यो होला, या चाहिँ के छ भने त्यसपछि अरू धेरै मान्छेहरू चाहिँ जम्मा भइरहेको थियो, उन्माद क्रिएट हान हान भन्दै थियो। तपाईँले त्यो भिडियोमा यदि लास्ट चाहिँ बचाउने, किनभने एकजना त्यो ठुलो त्यो अग्लो मान्छे बाहेक म उनलाई धन्यवाद दिन चाहन्छु। म चाहन्छु कि उहाँ चाहिँ कुनै तरिकाले मसँग सम्पर्कमा आउनुहोस् भन्ने म चाहन्छु। उहाँलाई पनि चाहिँ के छ भने हामीले एउटा सम्मान गर्नुपर्छ। र किनभने उनको इन्टरभेन्सन नभएको भए अब म त त्यस्तो बलियो मान्छे होइन, त्यस्तो चाहिँ म मुकाबला गर्न सक्ने होइन, म त सामान्य एक मुक्काले पनि ढल्ने मान्छे हो म, होइन। त्यस कारण के छ भने उनलाई म धन्यवाद दिन चाहन्छु। अब म के भन्छु भने त्यस कारण यो चाहिँ मेरो व्यक्तिगत कुरो होइन, यो पीडितको न्यायको हकसँग सम्बन्धित छ, यो न्यायिक प्रक्रियाको पवित्रतासँग सम्बन्धित छ, यो न्यायिक प्रक्रियाको विश्वसनीयतासँग सम्बन्धित छ। यो भनेको चाहिँ के छ भने एउटा लिबरल इन्स्टिट्युसनमाथिको, रुल अफ लको इन्स्टिट्युसनमाथिको एउटा कानुन व्यवसायी के छ भने part and the parcel of justice सिस्टमको चाहिँ एउटा चाहिँ पार्ट एन्ड पार्सल हो, न्यायिक प्रक्रियाको अभिन्न अङ्ग हो। न्याय उनीहरूको पार्टिसिपेसन बिना जस्टिस हुन सक्दैन। र यसमा त के छ भने पीडितहरू छन् जो आवाजविहीनहरू छन्, पीडक जो चाहिँ अभियुक्तहरू छन् ती धेरै शक्तिशाली छन्, उनीहरू गृहमन्त्री भएका छन्, 21वटा सिट पार्लियामेन्टमा छ। र एउटा कुरा हामीले के बिर्सन हुँदैन भने मैले अदालतको बहसमा पनि भनेको थिएँ कि यस्तो मुद्दामा चाहिँ बेल चाहिँ डिनाइ गरिन्छ, किनभने त्यहाँ सङ्गठित अपराधको दफा 6 छ, त्यसमा के छ भने र 41 छ, 41मा के भनिएको छ भने संहिताको दफा 67 भन्दा फरक व्यवस्था छ। 67मा चाहिँ के छ भने तत्काल प्राप्त प्रमाणले दोषी देखिने या मुनासिब आधार भयो भने बल्ल थुनामा पठाइन्छ भन्ने छ, त्यसको चाहिँ अलिकति मापदण्ड हाई छ। तर सङ्गठित अपराधको दफा 41मा के भनिएको छ भने यदि अभियुक्तले सङ्गठित अपराधमा संलग्न भएको अभियुक्तले प्रमाण मेटाउन सक्छ, प्रमाण मेटाउन सक्ने स्थितिमा पनि आशंकामा पनि चाहिँ के छ भने बेल चाहिँ डिनाइ गर्नुपर्ने हुन्छ। दफा 6मा के भनिएको छ भने सङ्गठित अपराध निवारण ऐनको दफा 6मा के भनिएको छ भने कि सङ्गठित अपराधमा संलग्न भएका व्यक्तिहरूले उनीहरूले चाहिँ अब्स्ट्रक्सन न्यायिक प्रक्रियालाई पनि अवरुद्ध गर्न सक्छन्, साक्षीलाई पनि चाहिँ थ्रेट गर्न सक्छन्, त्यसका चाहिँ प्रमाणहरू साक्षी त्यसका पीडितहरूलाई पनि थ्रेट गर्न सक्छन्, अदालतमा उनीहरूको पहुँचलाई ब्रेक गर्न सक्छन्। त्यसकारण के हो भने त्यसकारण के छ भने उनीहरूलाई चाहिँ बेल चाहिँ डिनाइ गर्ने धारा 6 र 41 को चाहिँ अन्तर सम्बन्ध छ। यो सङ्गठित अपराधको क्राइम हो। र एउटा कुरा मैले के यसबाट के कन्क्लुजन ड्र गर्न सकिन्छ भने आज पीडितहरूलाई चाहिँ एउटा चाहिँ टेरर चाहिँ को म्यासेज दिन खोजिएको छ। पीडितहरूलाई एउटा के म्यासेज दिन खोजिएको छ भने कि जब तिम्रो वकिलै सुरक्षित छैन, तिम्रो वकिल चाहिँ अब आफूलाई अब जे भए पनि मेरो त सबै चिनजान छ, सारा ऊ छ हैन, मेरो चाहिँ अन्तर्राष्ट्रिय मित्रहरू छन्, ह्युमन राइट कम्युनिटीको लयरहरूको चाहिँ अन्तर्राष्ट्रिय संस्था छ, नेपाल इन्टरनेसनल बार एसोसिएसन छ, एसियन ल छ, सारा छ, मिडिया छ, त्यो पनि के छ भने अदालतको अगाडि डे लाइटमा त्यो पनि यतिका धेरै क्यामेराहरू छन्, त्यहाँ यदि आक्रमण हुन सक्छ भने अब पीडितले के म्यासेज गर्छ? ओहो, किनभने यो फौजदारी मुद्दाको के हुन्छ भने जो उजुरीकर्ता हो त्यो उजुरीकर्ता र त्यसका साथीहरू यदि अदालतमा आएर बकपत्र गरेनन् भने, गवाही दिएनन् भने फेरि अदालतमा गवाही पुलिसमा उजुरी दिएका हुन्छन्, तर त्यो आफ्नो उजुरीलाई समर्थन गर्ने गरी अदालतमा फेरि गवाही दिनुपर्ने हुन्छ, स्टेटमेन्ट दिनुपर्ने हुन्छ, साथीहरूले चाहिँ त्यहाँ स्टेटमेन्ट प्रमाणित गर्नुपर्ने हुन्छ, त्यहाँ चाहिँ स्टेटमेन्ट अदालतमा पनि दिनुपर्ने हुन्छ, आफ्नो प्रमाणहरू पेश गर्नुपर्ने हुन्छ। भनेपछि उनीहरूलाई के म्यासेज ग्रहण गरे? उनीहरू भोलि आउन सक्छन् त अदालतमा? के अदालतमा फेरि गवाही दिन सक्छन्? के उनीहरूलाई डे लाइटमा अदालतको अगाडि नै आक्रमण गराउनेले के तपाईँको चाहिँ पीडितहरूलाई चाहिँ के छ भने थर्काएर तेरो उजुरी नै फिर्ता लिए गराउँदैन? पखलास कोही अदालतमा गयो भने ठिक हुने छैन भन्दैन? उनीहरूलाई मनोवैज्ञानिक त्रासमा पार्ने कोसिस हुँदैन? अदालतमै भोलि पीडित जाहेरकर्ताहरू आएनन् भने मुद्दै खतम भइहाल्छ। त्यसकारण एउटा कुरा के छ भने यो एउटा कानुन व्यवसाय एउटा व्यक्तिमाथिको आक्रमण होइन, यो न्यायिक प्रक्रियामाथिको आक्रमण हो। मलाई दुःख लागेको छ कि अहिलेसम्म भारतमा यस्तै आक्रमण भएको थियो एकचोटि वकिलमाथि अदालतमा बहसको सिलसिलामा, त्यहाँको सर्वोच्च अदालतले, त्यहाँको सम्बन्धित अदालतले तुरन्त सो मोटो भने आफैले प्रतिवेदन उठाएर मुद्दा चलायो र भन्यो कि अदालत यो कानुन व्यवसायमाथिको आक्रमण भनेको अदालतमाथिको आक्रमण हो, न्यायिक प्रक्रियामाथिको आक्रमण हो, न्यायको पवित्रतामाथिको आक्रमण हो भनेर सर्वोच्च अदालतले फैसला गर्यो र ती सबैलाई कडा कारवाही भयो। उनीहरूलाई अदालतले तुरन्त चाहिँ के छ लियो। अहिलेसम्म हेर्नुहोस्, यो त मेरो व्यक्तिको मामला होइन नि, यो मामिला भनेको त स्टेटको मामला हो, यो त अदालतको पनि मामला हो। त्यस कारण म आग्रह यसमा चाहिँ के छ भने अब उहाँहरूको अब मैले के भनौँ, उहाँहरू आफै जान्ने हुनुहुन्छ, उहाँहरूले आफै चाहिँ के छ भने यो विषयमा। तर एउटा कुरा के छ भने प्रधान न्यायाधीशज्यूले चाहिँ मलाई पर्सनल फोन गर्नुभयो र उहाँले भन्नुभयो कि म तपाईँको घरमै आउन चाहन्थेँ, तर म आफै 103 डिग्री ज्वरो आयो, म चाहिँ बिरामी भएँ, मेरो बुवा पनि आइसियुमा हुनुभयो। त्यो कुरालाई चाहिँ मैले एउटा उच्च मूल्याङ्कन गरेको छु, त्यसलाई मैले महत्त्वका साथ दिएको छु। तर के छ भने तर सिस्टमले वर्क गर्नु पर्यो। अब अन्तिममा म धेरै कुरा गर्न चाहन्न, म एउटै भन्छु, न्यायको विकल्प छैन। न्यायको एउटै विकल्प के छ भने त्यो न्याय चाहिँ सुनिश्चित हुनैपर्छ, आकाशै खसे पनि न्याय हुनुपर्छ, न्यायलाई अपहरित गर्न पाइँदैन। र एउटा कुरा मैले के देखिरहेको छु भने एउटा नेपाली समाजमा एउटा नयाँ खतरा उत्पन्न भएको छ, फासिस्टीकरणको खतरा। आज समाजलाई नै चाहिँ के छ भने यो कस्तो समाज हो, म त कहिलेकाहीँ भन्छु this society यस्तै हो भने त हाम्रो सोसाइटीले यो you don't deserve democracy. आज लाखौँ मान्छेहरू जो अत्यन्त गरिबीको रेखामुनि रहेका छन्, उनीहरूको पैसा लुटिएको छ, लुटिएको छ। उनीहरू चाहिँ आफ्नो बच्चालाई उनीहरूले आएर रुँदै मलाई आएर भेटेका छन्। धेरै ठुलो एक दुई दिनमा सहकारी, आज बिहान पनि सहकारी पीडितहरूसँग मलाई भेट्न आउनुभएको थियो। आफ्नो त्यो दुःखका कुराहरू सुन्दाखेरि द्रवित बन्छ। त त्यसका प्रति तर त्यसमा पनि यो एउटा व्यक्तिको कुरा होइन, मास स्केलमा चिटिङ भएको छ, ठगी भएको छ। यो गम्भीर मामिला हो। यो चाहिँ के छ भने यो 73 लाख, यो ममाथि आक्रमण हुँदाखेरि त्यो 73 लाख मान्छे जो सहकारी पीडित छन्, त्यो कुरा चाहिँ के छ भने संसदीय प्रतिवेदनमा पनि भनिएको छ।
उनीहरूको न्यायको हक के हो नि? आज यो देशको हरेक तेस्रो मान्छे सहकारी पीडित छ। यो नेपालको इकोनोमीको 20% हिस्सा चाहिँ के छ भने सहकारीले गरेको छ। 4 खरब रुपैयाँ यसमा चाहिँ के छ भने मान्छेहरूको ऋण चाहिँ त्यसमा ऋण सङ्कलन भएको छ, त्यो सबै जोखिममा छ। त्यसकारण के छ भने र नेपालको मतलब के भन्छ भने यो संविधान विरुद्धको कसुर हो। संविधानमा के छ भने 3 खम्बे इकोनोमीको परिकल्पना गरिएको छ। सहकारी क्षेत्रलाई एउटा खम्बा हो, 3 खम्बामा निजी क्षेत्र, स्टेट सेक्टर र सहकारीको सेक्टर, तिनवटा सेक्टरमा यो एउटा सेक्टरको त लाई त हामीले समाप्त गरिदियौँ भन्दाखेरि नेपाली इकोनोमी एक त यसै दरिद्र थियो झन् ज्यादा, र त्यसमा पनि चाहिँ के हो भने एकदमै गरिबीको न्यूनतम रेखामुनि रहेकाहरूको चाहिँ इन्जस्टिस हुने काम हो। अब म धेरै कुरा नगरौँ। अब लास्टमा म एउटा कुरा भन्छु। म चाहिँ मित्रहरूलाई एउटा के आग्रह गर्छु भने, एउटा त अब न्यायको लागि धेरै मित्रहरूले सोलिडारिटी देखाउनु भयो, मिडियाहरूको साथीहरू आउनुभयो, त्यो चाहिँ मैले अत्यन्त सकारात्मक रूपमा लिएको छु, त्यसलाई मैले उच्च मूल्याङ्कन गरेको छु। तर एउटा कुरा चाहिँ म मेरा धेरै मित्रहरूले, अघि पनि म यहाँ आउँदाखेरि एकजना साथीले भैरवाबाट, कोही कहाँबाट, कोही नेपालगञ्जबाट, कोही चाहिँ अस्ट्रेलियाबाट, कोही अमेरिकाबाट, उहाँहरू के भन्नुहुन्छ ल हजुरमाथि यस्तो आक्रमण हुने, हजुरले यत्रो कहाँ राम्रो काम गरेको, ल हामी आउनुपर्छ। अब कतिले भन्छन् होइन दाइ हामी त आएर त्यहाँ ढाँड खोज्छौँ। मैले नै हेर्नुहोस् त्यस्तो कुरा नगर्नुहोस्, हिंसाको जवाब हिंसा हुन सक्दैन। धेरै मित्रहरू आक्रोशित हुन्। आज बिहान पनि एकजना मित्रले त हिजोदेखि फोन गरेको गरे, फेरि होइन सम्झाएको छ, फेरि फोन गरिरहनु, दाइ मलाई त यति रिस उठेको छ, मेरो रिसै मरेको छैन, म चाहिँ त आएर मैले के गर्नुपर्छ, म यो तपाईँको यो गाँठीवाला कुरा म मान्दिनँ भनेर भन्दै हुनुहुन्छ। तर म चाहिँ के छ भने रवि लामिछानेको ग्रुपभन्दा हामी फरक रूपमा प्रस्तुत गर्नुपर्छ। म मित्रहरूलाई के भन्छु भने तपाईँहरूबाट कहीँ कतै पनि कुनै हिंसात्मक र प्रतिशोधको चाहिँ कुरा हुनु हुँदैन। कसैले पनि सबै मित्रहरूलाई, मलाई धेरै साथीहरूले सहानुभूति गर्नु, उहाँले म भन्छु संयमित हुनुहोस्, हाम्रो यो न्यायिक लडाइँ हो, यो चाहिँ के छ भने भौतिक लडाइँले जितिँदैन, भौतिक आक्रमण उत्रिनु पनि हुँदैन। हामी त्यो कुरामा विश्वास गर्दैनौँ, हामी त्यो हिंसामा विश्वास गर्दैनौँ। र एउटा कुरा अर्को पनि म भन्छु, भलै ही म माथि यत्रो गाली गलोज भएको छ, यत्रो चाहिँ मार्ने धम्की, तपाईँ हेर्नुहोस्, तपाईँले मेरो फेसबुकमा तपाईँले देखायो भने कतिले के लेखेका छन् थाहा छ? होइन, अहिले पनि त बाँचिरहेकै छस्, यसलाई पिटाइ पुगेन, यसको त रगत छाद्ने गरी यसलाई चाहिँ पिट्नु पर्थ्यो। र ती व्यक्तिहरूले चाहिँ त्यहाँ युट्युबरहरूले तिनीहरूको इन्टरभ्यू पनि प्रकाशित गरेका छन्। के त्यो पनि मैले, मेरो भाइ छ त्यसले सबै चाहिँ उसले सेभ गरेर राखेको छ। तर म तैपनि त्यस्तो खालको चाहिँ के छ भने यो समाजलाई चाहिँ के छ भने एउटा उनीहरूका जुन कार्यकर्ताहरू जसरी उनले प्रशिक्षित गरेका छन् त्यो चाहिँ खतरनाक छ। नेपाली समाज फासिस्टीकरणको बाटोमा जाँदैछ, लोकतन्त्रको स्पेसलाई खुम्च्याउने काम गर्दैछ। अब लोकतन्त्र हामी डिजर्भ गर्छौँ कि गर्दैनौँ भन्ने स्थितिमा हामी पुगिसक्यौँ। यदि यस्तै हो भने we don't deserve democracy. Democracy deserve गर्नको लागि सभ्य नागरिक चाहिन्छ। डेमोक्रेसी भनेको मार्केट प्लेस अफ आइडियाज हो, विचारको बहस हुन्छ, छलफल हुन्छ, गाली गलौज हुँदैन, मार्ने धम्की हुँदैन। तपाईँले आफ्नो विचारको कारणले तपाईँ हिंसाको शिकार हुनु पर्दैन, त्यो हो लोकतन्त्र भनेको। तर चाहिँ के छ भने पञ्चायतकालमा पनि मलाई हुन त मण्डलीहरूको आक्रमणमा परेको थिएँ, एकचोटि मलाई एक ट्रक गुन्डाहरूले आक्रमण गरेका थिए। तर यो जब लोकतन्त्र कालमा त्यही एउटा बालकृष्ण ढुङ्गेललाई पनि मैले थुनाएको थिएँ, उनले शाब्दिक रूपमा धेरै मलाई आक्रमण गरे, तर भौतिक आक्रमण गर्ने हिम्मत गरेन। प्रचण्डमाथि मैले मुद्दा हाने, आफ्ताब आलमको केस लड्न चाहिँ म उहाँ पुगेँ, नवराज विकेको केस लड्न चाहिँ म रुकुम पुगेँ, केपी ओलीले को 21वटा मन्त्रीको मैले एक झट्कामा जागिर खाइदिएँ। उहाँले संसद भङ्ग गरेको कुराको चाहिँ के छ भने मेरै मुद्दाले, अरू साथीहरू पनि हुनुहुन्थ्यो, त्यो चाहिँ फिर्ता भयो संसद। तर जे होस्, जतिसुकै शाब्दिक आक्रमण भए पनि म माथि चाहिँ भौतिक आक्रमण चाहिँ भएको थिएन। भन्दाखेरि त्योभन्दा पनि यो त निकृष्ट शक्ति हो। त्यसकारण तर पनि म साथीहरूलाई के भन्छु भने केही मेरा मित्रहरू, अब म मेरा मित्र त नभनौँ, म प्रति सहानुभूति राख्नेहरूले केही चाहिँ होइन रवि लामिछानेको समर्थकलाई पनि जहाँ पायो यस्तो कुट्नुपर्छ यस्तो खालको अभिव्यक्ति दिनुभएको छ। प्रिय, यस्ता कुराहरू बन्द गर्नुहोस्। यदि तपाईँ साँच्चीकै म प्रति तपाईँहरूको सहानुभूति छ भने यस्ता कुरा नगर्नुहोस्, त्यो गर्नु हुँदैन, हामीले गर्नु हुँदैन। नभए उनीहरूमा र हामीमा के फरक छ? हामी संयमित हुनु पर्यो, अनुशासित हुनु पर्यो, सभ्य नागरिकको परिचय दिनु पर्यो। त्यो चाहिँ के छ भने मेरा मित्रहरूसँग म चाहिँ मित्र त अब व्यक्तिगत रूपमा म चिन्दिनँ तिनीहरूलाई, तर के छ भने मेरा अज्ञात मित्रहरू भनौँ या अज्ञात शुभचिन्तकहरू जो मप्रति सहानुभूति राख्नुहुन्छ, जो चाहिँ के छ भने एकजनाले त अस्ट्रेलियाबाट म कहिले आउँ, म त यहाँबाट ठुलो लिएर आउँछु दाइ भने, मैले होइन यस्तो गर्नु कुनै पनि त्यस्तो किसिमको चाहिँ के छ भने नगर्नुहोस् तपाईँहरू। यो चाहिँ त्यति चाहिँ मैले एउटा आग्रह गरेँ। र एउटै कुरा के छ भने यो न्यायको लडाइँ हो, न्यायको लडाइँमा हामी विचलित हुनु हुँदैन। र एउटा के छ भने सेन्स अफ सोलिडारिटी, जुन समाजमा बन्धुत्वको भावना हुँदैन त्यो समाजले प्रगति गर्दैन। त्यसकारण चाहिँ के छ भने अब एउटा चाहिँ के छ भने यो एउटा एकजना मित्रले बरु यो यसरी मलाई सहयोग गर्नु, एकजना मित्रले हिजो जुन मान्छे समातिएको छ नि, यो रविजीले भन्छ यो त हाम्रो मान्छे होइन, यो त यो उहाँले कै होला के हो, एउटा मान्छे म एउटा फोटो देखाउँछु, ल यो हिजो समातिएको मान्छे हो, ल यो फोटो तपाईँहरू हेर्नुहोस्, ठ्याक्कै रवि लामिछानेसँग उसको चाहिँ के छ भने राष्ट्रिय स्वतन्त्र पार्टीको ब्यानर छ र रवि लामिछाने यो हिजो समातिएको मान्छे हो, जुन दोस्रो के पाण्डे हो कि जैसी के दुईवटा नाम छ, त्यसको हो, हो हो, यहाँ चाहिँ उसको फोटो छ है।
कर्णाली प्रदेशको संस्थापक।
त्यस कारण के छ भने अब अरूको पनि फोटोहरू यसरी कनेक्सन्सहरू भेटिएला, त्यो चाहिँ साथीहरूले बरु प्रमाण जुटाउने कुरामा चाहिँ मद्दत गरौँ, कानुनी लडाउँ। Thank you so much.